जुका पनि अगाएपछि खस्छ खाएर, यो जुका कहिले नखस्ने जुका। र त्यस कारण यिनलाई तानचुने तालले यिनीहरू भाग्दैनन्। पर्सि एयरपोर्टमा के त भने हामी जानुपर्छ, राजालाई स्वागत गर्नुपर्छ। र त्यस कारण यिनीहरूको अब मुटु हल्लिसकेको छ। अब हामी के नगरौँ, मेरो भनेको मतलब के छ भने अब कोठामा गोष्ठी गरेर भाषण भीषण गरेर मात्रै पार छैन। अब त के छ भनेदेखि चाहिँ अबको अभियान भनेको चाहिँ नि सडकको अभियानहरू हो। यिनीहरू आत्तिसकेका छन्, यिनीहरू तर्सिसकेका छन्। बाहिर सत्ता बाहिर हुँदाखेरि जम्मै घुस देख्छ, हेर्नुहोस्, ओम्नी देख्छ, के के देख्छ, के के। जब सत्ता जान्छ कोही नि बोल्दैन, नबोल्ने बित्तिकै तँलाई खबरदार। अनि यो के हो त भने यो त फटाहरूको, यो चोरहरूको झुन्ड ग्रुप हो यो। अब म काङ्ग्रेस रहिनँ र म काङ्ग्रेसमा जान्न भनेर त्यो कुरा सुनाउने अनि रामचन्द्र अहिलेको पौड्याल, रामचन्द्र पौड्याल अहिले राष्ट्रपति हुनुहुन्छ। म दुर्गा प्रसाद, म दुर्गा सुवेदी अनि प्रदीप गिरी अहिले हुनुहुन्न, बसेर कुरा गरिराखेका थियौँ उहाँसँग। अनि उहाँले अचम्मको कुरा गर्नुभयो, कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भनेदेखि चाहिँ नि यो क्रुकको हातमा राज्य पऱ्यो भने, बदमासको हातमा राज्य पऱ्यो भने किन म्यासाकार गर्छ भन्ने कुरा मैले थाहा पाइनँ बाबु भन्नुभयो। बुझ्नुभयो प्रदीपजी भन्नुभयो उहाँले। भनेपछि किन रहेछ कृष्णजी भन्दाखेरि म जस्तो साधकी मान्छे जहाँ मलाई केही पनि अमन चैनको तमन्ना भएन, त्यो बालुवाटारबाट यहाँ आउन त मलाई 7 दिन निन्द्रै लागेन, हेर्नुहोस् त, 7 दिनसम्म सुत्न सकिनँ, त्यो भएर पो म्यासाकार गर्दो रहेछ भनेर गफ गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा रामचन्द्र पौडेलजी आउनुभयो। रामचन्द्र पौडेलजी आएपछि कृष्णजी कृष्णजी हामी त गणतन्त्रमा जाने भयौँ भनिसकेपछि उहाँले उहाँलाई यसो गरेर लोप लाउनुभयो, बाहुन बर्बाद गरिस्, आफ्नो खुट्टा आफै बञ्चरो हानिस्, बेला भएको थिएन, बेला भएको थिएन, टिक्दैनस्, ठुलो मान्छे होलास् तर टिक्दैनस्। हेर्नुहोस्, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भन्छ कि। हेर्नुहोस् आज उहाँहरूले भनेर गएको आज के दुर्गति भयो अब यो देशमा नि। र मलाई कहाँ कहाँ लाग्यो त्यो केटाकेटीमा झगडा गर्दाखेरि यो राजा नवाब मुलुक हो र भने सुन्थेँ मैले, के भने होला भनेर। राजा नवाब मुलुक त यस्तो पो हुँदो रहेछ, भद्रगोल। त्यहाँ त्यो भद्रगोल देखिसकेपछि मैले पनि के विचार गरेँ भने मलाई काङ्ग्रेसले निकाले होइन, मैले काङ्ग्रेसले मलाई उ गरेको हो, म काङ्ग्रेसको केन्द्रीय सदस्य भइसकेका मान्छे कृष्णप्रसाद भट्टराईले मलाई के भन्नुभएको थियो भने त राजदूत भएर जा ब्याङ्कक भन्दाखेरि मेरो राजदूत हुने बेला भएको छैन कृष्णजी भनेर बसेका मान्छे। र त्यस कारण मैले त्यहाँ जब भद्रगोल देखेँ, त्यहाँ के हो त के हो के हो, त्यहाँ त भद्रगोल हो हेर्नुहोस्, चिन्दै नचिने मान्छे कान फुक्न पुगेछ हेर्नुहोस्। अनि गरेपछि आफूभन्दा जुनियरलाई चाहिँ त्यहाँ सलाम गर्नुपर्ने भयो। र त्यस कारण यसो विचार गर्दा यो पार्टी रहेन भनिसकेपछि पार्टी पनि रहेन हेर्नुहोस्। नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया चौडामा, हेर्नुहोस् है, अब काङ्ग्रेस रह्यो। त्यस कारण यहाँ के त यो देश लुट्नको लागि यिनीहरूले के त नाटक गरेछन्, यिनीहरूलाई सिद्धान्तसँग मतलब छैन। अब यहाँ कुनै पनि सांसदहरू त्यो कुनै पार्टीको सांसद होइन, त्यो वर्णशङ्कर हो। किनभने सबैले सबैलाई भोट हाले पनि पार्टीको हुन्छ। यिनीहरू के त भने नाटक के गरे, यो देश लुट्न र देश बर्बाद गर्न आएका रहेछन्। र त्यस कारण बिस्तारै जनताले बुझ्दैछ, बुझिराखेको छ, बुझ्दै पनि छन्। र त्यस कारणले अनि त्यति हुँदै हुँदै गइसकेपछि म काङ्ग्रेस पार्टी छोडेँ। मैले बकाइदा के गरेँ त भनेदेखि चाहिँ नि मैले के गरेँ, पत्रकार सम्मेलन गरेर पार्टी छोडिदिएँ। छोडेर त्यत्तिकै बसिसकेपछि यो दुर्गा प्रसाईको ब्यानर देखेँ मैले। अनि यो त राम्रो राष्ट्र राष्ट्रियता के के बचाउ भनेको छ भाइ, हामी जस्तो त राष्ट्रिय मान्छेलाई त। अनि मैले अहिले मलाई के भन्छ भने त राजावादी हो, ठुलो राजावादी भएको छु म अहिले। अनि म भन्ने गर्छु म राष्ट्रवादी पहिलो। र त्यस कारण मेरो भनेको मतलब के हो भने पहिले त राष्ट्र जोगाउनु पर्यो, राष्ट्रै रहेन भने के रहला होइन, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर नि। अबको स्थिति भनेको के त भने अब पनि हामी चुप लाएर बस्यौँ भने, अब पनि चुप लाएर बस्यौँ भने अब यो देश के हुन्छ त, हामी भूतपूर्व नेपाली हुन्छौँ। अब केही बाँकी रहेन। हेर्नुहोस्, ग्रे लिस्ट कति तपाईँले पारे हो, हामीले पारे हो, कसैले नै यी फटाहरूले के गरे त, भद्रगोल पैसा के गरे त, अहिले पनि कति अरबको हिसाब आउँदैन राष्ट्र ब्याङ्कमा। र त्यस कारणले जाँड समात्यो यिनीहरूकै नाम आउँछ। अब हेर्नु होला यो देश यिनीहरूले ग्रे लिस्टबाट निकाल्दैन, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ भने जस्तो तपाईँको। अब यो देश ब्ल्याक लिस्टमा जान्छ। हेर्नु, सबै ग्रे लिस्टबाट के त हट्न सक्दैन यो देश। जस्तो युरोपले नेपाल एयरलाइन्स बन्द गरिदियो नि, ब्ल्याक लिस्ट पारेपछि आजसम्म नेपाल एयरलाइन्स के जान सक्दैन थियो, युरोप जान सक्दैन, उनीहरूले ख्याल गर्दैन। हेर्नु, त्यो दिन हाम्रा पैसा काम लाग्दैनन्, हाम्रो पासपोर्ट काम लाग्दैन, हामी काहीँ विदेश जान पाउँदैन, हाम्रो सन्तति काहीँ विदेश पठाउन पाउँदैन। यो स्थितिको सिर्जना हुँदैछ। अब हामी के नगरौँ, मेरो भनाइको मतलब के छ भने अब कोठामा गोष्ठी गरेर भाषण भीषण गरेर मात्रै पार छैन। अब त के छ भनेदेखि चाहिँ अबको अभियान भनेको चाहिँ नि सडकको अभियानहरू हो। यिनीहरू आत्तिसकेका छन्, यिनीहरू तर्सिसकेका छन् र त्यस कारणले यहाँ मनपरी बोल्दैछन्। मैले त भन्न थालेको छु, किन उनीहरूले भौतिक कारवाही गर्छु भन्छ भने राजालाई थुन्छु भन्नेलाई भौतिक कारवाही नगर्ने किन? र त्यस कारणले के त जे मन लाग्यो त्यही बोल्नुहुन्छ होइन। ती भाटहरूलाई कसले दियो? आज राजा पृथ्वीनारायण शाहले यो राज्य नजोडिदिएको भए यी भत्तुवाहरू के चाहिँ प्रधानमन्त्री हुन्थे, ओली प्रधानमन्त्री हुन्थ्यो, त्यो बाबुराम पुरेतको छोरो प्रधानमन्त्री हुन्थ्यो। पुष्प कमल दाहाल 18,000 मान्छे मारेर आज आएर बिचरा चाहिँ उहाँ केरा पातमा भात खाँदैछ, त्यसलाई त भैँमा भात खानु नदिनु हुन्थ्यो। अझै त्यो के त झुक्क्याउँछु भने हिँडिराखेको छ भनेपछि आज आएर यी फटाहरूको राज कसरी भयो त भने एउटै हो। यिनीहरू झगडा गर्छन्, दुनियाँ गर्छन्, तर के त भने जस्तै इन्डियन ट्रेनमा तास खेल्न आउँछ कि, तास खेल्यो भने त्यो पेसेन्जरले जित्दैन, उनीहरू नै जित्छ। र त्यस कारण जब यिनीहरूलाई साँच्चै पर्छ त सबै अपराधी छन्। हेर्नुहोस्, सबै मिलेर सर्वदलीय भ्रष्टाचार, सर्वदलीय भ्रष्टाचार। नत्र के त भने बाहिर सत्ता बाहिर हुँदाखेरि जम्मै घुस देख्छ, हेर्नुहोस्, ओम्नी देख्छ, के के देख्छ, के के, जब सत्ता जान्छ कोही नि बोल्दैन, नबोल्ने बित्तिकै तँलाई खबरदार। अनि यो के हो त भने यो त फटाहरूको, यो चोरहरूको झुन्ड ग्रुप हो, यो ठगहरूको झुन्ड ग्रुप हो। यो कुनै पोलिटिकल पार्टी होइन, यो कुनै पोलिटिकल पार्टी होइन, पोलिटिकल पार्टी पनि रहेन हेर्नु। त्यस कारण मेरो विनम्र अनुरोध के छ भने आज आएर फेरि मैले भने राजु पनेरू र आनन्द प्याकुर्याल र हामी दुई चारजना बसेर यसो गर्न पाए के हुन्थ्यो होला। शास्त्रदत्त पन्त, डाक्टर रत्नकमल वैद्य यिनीहरूलाई एकै ठाउँमा राखेर एउटा चाहिँ कमिटी बनाउनु पाए के होला भन्ने सिलसिलामा राजु पनेरू र आनन्द प्याकुर्याल अगाडि बढ्नुभयो र दाइ तपाईँले के यसो गरिदिनुहोस् है, म त्यसो त्यसो गर्दै गएँ। र त्यस कारण म एउटै के भन्छु भने काठमाडौँभित्रका नेवार साथीहरू जबसम्म तपाईँहरू उठ्नु भएन भने हेर्नु, हामी त बाहिरबाट आएको, हामीलाई थाहा नै थिएन, हामी नेपाल जाने भन्ने हिँड्थ्यौँ। मेरो घर नुवाकोट हेर्नुहोस्, कहाँ जान लाग्यो? नेपाल जान लाग्यो, नेपाल आएको हो हामी नि। र चाहिँ पृथ्वीनारायण शाहले, उसले त गोर्खाको मान्छे नि त, यो जितिसकेपछि गोर्खा राखे भए भइहाल्छ नि त गोर्खा राज्य। जितेका मान्छेले उसले के विचार गर्यो भने यो नेवारहरूलाई चलाउनु हुँदैन है, यो नेवारको राज्य हो र नेवारसँगै खोसेर ल्यायो यो राज्य भावनाले हत्तनपत नेपाल भनिदिनु भयो र नेवारको देउता होइन कुमारी भने कुमारीलाई गएर दर्शन गर्नुभयो। हेर्नुहोस् कति डेभलपमेन्ट। अब पृथ्वीनारायण शाहले के भन्नुभयो भने घुस लिने र घुस दिने देशका शत्रु हुन् भनेर भन्नुभयो पृथ्वीनारायण शाहले। अहिले अब यो ओली राज्यमा, शेरबहादुर राज्यमा घुस खाने र घुसले दिने लिने देशका सपुत हुन् भन्ने पो आयो, देशका सपुत। अब परिवर्तन भयो त्यो सबै कुराहरू, अब सपुतहरू भयो। त्यस कारणले यी तत्त्वहरूलाई यो कोरोना भाइरस पनि खतरा भाइरस आएको छ, जुका पनि अगाएपछि खस्छ खाएर, यो जुका कहिले नखस्ने जुका, र त्यस कारण यिनलाई तानचुने तालले यिनीहरू भाग्दैनन्। तपाईँ हामी सकेसम्म अब के नसुतेर के गर्नुपर्छ, पर्सि एयरपोर्टमा के त भने हामी जानुपर्छ, राजालाई स्वागत गर्नुपर्छ। र त्यस कारण यिनीहरूको अब मुटु हल्लिसकेको छ। जुन दुर्गा प्रसाईजीले के त भन्नुहुन्थ्यो, जुन प्रण गर्नुभयो, his man of word भनेको छ। म यसै के गरिरहेको छैन त, दुर्गा प्रसाईलाई साथ दिएको छैन। र त्यसमा धेरै मान्छेहरूले मलाई भने, दाई तपाईँ त्यत्रो कृष्णप्रसाद भट्टराईको सल्लाहकार हुनुभएको मान्छे, त्यो दुर्गा प्रसाई जस्तो नपढेका मान्छे किन पछि लाग्नुभयो? अनि मैले के भनिदिएँ भने कसले पढेको थियो कि पृथ्वीनारायण शाहले पढेको थियो, जङ्गबहादुरले पढेको थियो, राजा महेन्द्रले के पढेको थियो भने गर्ने चाहिँ त्यस्तै मूर्खले हो। अनि मैले भाइ धेरै सोध्न थालेँ। अनि मैले भने यो अभियान हो, यो अभियानमा मेरो पछि पो दुर्गा छ कि न दुर्गा पछि म तिमीहरूलाई के थाहा भने जस्तै हुनु पनि के त भने म साँचो कुरा तपाईँहरूलाई भन्छु, म कुनै पनि यो पाइन्छ भनेर हिँड्दैन। हेर्नुहोस्, त्यसमा म कडा छु, म कहिलेकाहीँ झगडा गर्छु, गाली गर्छु मैले। त्यस कारण म त गीताको यो कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा नछोड कर्म भन्दैन। म दुर्गा प्रसाईको कुनै कमिटीमा छैन, म केन्द्रीय सदस्य छैन, केही पनि छैन। र तै पनि मैले के गरिरहेको छु त, मर्ते दम तक हेर्नुहोस्, जब मलाई साथ दिन्छु र मैले एउटा व्यक्तित्व के बनाएको छु भने म आज काङ्ग्रेस छोडेर दुर्गा प्रसाईसँग लागिसक्दा मान्छेहरूले खेमराज सेनाईलाई यदि पैसा खाएर लागेको चाहिँ भन्दाखेरि मैले ग्यारेन्टी दिन्छु, त्यो मैले पार गरेको छु। किनभने म प्रधानमन्त्रीको कान फुक्ने भइसकेका मान्छे, म 40 सालदेखि पजेरो जीप चढ्ने मान्छे, मेरा गाडीमा बस्दा ढोका लाउन नजान्ने मान्छेहरू आज 4-5वटा गाडीका मालिक भएको छ। म मारुतिमा आएको छु। तर गरिब हुन्छ सुखको मजै धनी, पाइन्न संसारमा कतै पनि विलासको लालसा दास छैन, मिठो छ मेरो रसिलो परिश्रम हुने जस्तो। र त्यस कारणले म ठुलो मान्छे बन्न सकिनँ, म राम्रो मान्छे चाहिँ भएको छु। त्यस कारण मान्छेले के गर्न सकेका छैन त दुर्गासँग कति पैसा लिएर दुर्गाको साथ दिन्छ, तपाईँहरूले सुन्नु भएको छैन। त्यस कारण हामी सबै अब यो कमान्डरलाई साथ दिउँ, आफ्नो हिसाब किताबले मुरी मुरी म कमान्डरलाई धन्यवाद दिन्छु। र पर्सि सबैजना एयरपोर्टमा जम्मा हौँ भन्दै म यहाँबाट बिदा हुन्छु। मलाई यो मौका दिएमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु।
चट्ट हेर्दा एउटा साधु जस्तो देखिने, नेपाली धर्म संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ, नेपालमा राष्ट्रियता धर्म संस्कृति जोगाउनुपर्छ भनेर हिँडिरहेको व्यक्तित्व। पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा चाहिँ चर्को रूपमा उठिरहेको छ। जसरी 62-63मा गणतन्त्रको लागि चाहिँ मान्छेहरू ज्यान दिन तयार भएका थिए, त्यसरी नै अहिले राजसंस्थाको लागि चाहिँ देशका विभिन्न स्थानहरूमा चाहिँ जनताहरू ज्यान दिन तयार, राजा आऊ देश बचाउको नारा चलिरहेको छ। यसमा तपाईँको भनाइ के छ?
यो कस्तो छ भनेर भन्दाखेरि जतिखेर राजाले सत्ता हातमा लिनुभएको थियो नि, त्यो अवस्थामा तुलसी गिरी जस्ता देशमा गनाएर बाहिर गएका र देशलाई माया नगर्ने मान्छेलाई च्याप्नाले यो ठुलो दुर्घटना भएको हो।
हजुर, ओहो,
जहिलेसम्म तुलसी गिरी नआएको भएर अर्को कोही शेरबहादुर इभन प्रचण्ड अथवा कोही नेपालमै बसिराखेको कोही नेतालाई च्यापेर अगाडि बढ्न पाएको भए अवश्य पनि यो अवस्था हुने थिएन। त्यतिखेर त्यो ठुलो भुल भएको। अब त्यो भुल सच्याउनका निमित्त हाम्रो मात्रै पावरले पुग्छ भन्ने मलाई लाग्दैन। हामी एक त म ब्राह्मण हुँ, अर्को कुरो म यही राष्ट्रमा पेन्सन खाने कर्मचारी पनि हुँ, पूर्व कर्मचारी।
ब्राह्मण। जस्तो सुन्नमा आएअनुसार तपाईँ
म बाहिरको पैसा खाएको मान्छे परिनँ। यो माटाको माया मलाई उत्तिकै छ, नेपाल नरहे नेपाली रहिँदैन भन्ने कुरा मलाई थाहा छ।
थाहा छ।
थाहा हुँदा हुँदै पनि के देखिन्छ भन्दाखेरि हामी भुइँ मान्छे पऱ्यौँ। हामी भुइँ मान्छेको चाहना चाहिने जुनसुकै माथि पुग्नेहरूले हर भुइँ मान्छेको कुरा सुन्दैन। भुइँ मान्छेले जति गम्भीरतापूर्वक सोचेको हुन्छ त्यो भुइँ मान्छे बाहेकका माथि उठेका हुँ भन्नेहरूले चाहिँ नि सोचेको भए यो मुलुकको अवस्था यो हुने थिएन। त्यसैबाट प्रमाणित हुन्छ कि भुइँ मान्छे जति सोच्दछन्, भुइँ मान्छेलाई बेचेर खानेहरूले तबाह गराए मुलुकको अवस्था।
जस्तो यत्रो लामो समयसम्म सङ्कीर्ण रहेको राजसंस्थाको मुद्दा फेरि यसरी जागेर आउनुको पछाडि चाहिँ कारण के हो?
पार्टीवालाहरूले चाहिँ नि अरूको माने भुइँ मान्छेको कुरा नबुझिदिँदाखेरि यस्तो भएको हो। भोलि गएर चाहिँ नि राजाले पनि भुइँ मान्छेको कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्छ यो कुरा थाहा छैन मलाई। किन भन्दा हिजो पनि भुइँ मान्छेको कुरा बुझेका भए तुलसी गिरी आउने थिएन।
भनेको अब ठ्याक्क पोइन्टमा राजा धर्मको लागि अपरिहार्य हो कि भुइँ मान्छेको लागि अपरिहार्य हो?
राजा यो भारतवर्षको चाहिँ नि इतिहासमा दुनियाँमा मुस्लिमका राजा छन्, इसाईका राजा छन्, उनीहरूका राजाले गल्ती गर्दैन भनेर श्रद्धा गर्छन्। जापानमा जानेहरूले बुझ्या होला होइन, नर्वेको राजा बुझ्नेले बुझ्या होला, बेलायतको राजा बुझ्नेले बुझ्या होला, साउदी अरबको राजाको कत्रो दबदबा छ त्यो बुझ्या होला। तर हिन्दू राजा एउटा मात्र थियो। त्यही एउटा मात्र हिन्दू राजा जाँदाखेरि मन नदुखाएको कसैले पनि होइन। सायद यिनै नेताहरूले पनि जसले राजा फाल्नुपर्छ भनेर भने संसदमा पनि भित्रभित्र हात कमाई कमाई पास गरेको जस्तो मलाई लाग्छ। किन भन्दा यो हाम्रो यहाँ अर्काको छाया जहिले पनि पर्ने भयो
जस्तो मैले सुनेअनुसार चाहिँ तपाईँ नेपाली कङ्ग्रेसमा आस्था राख्ने व्यक्तित्व हो,
होइन। म बीपीलाई श्रद्धा गर्छु, किन भन्दा मुलुकको सांस्कृतिक धरातल बीपीले मात्र बुझ्नु भएको रहेछ।
तर नेपाली काङ्ग्रेसमा आज बीपीको समाजवाद रहेन।
किन बुझ्नु भएको रहेछ भनेर भन्दा मेरो गर्दन माथि छ, राजाको गर्दन तल छ भनेर भन्दाखेरि त्यो बेला म अद्वैंसे थिएँ, मलाई बीपीसँग पनि रिस उठ्यो होला।
किनभने बहुदल चाहिन्छ भनेर चाहिँ उफ्रने मान्छे भएको हुनाले त्यतिखेर भनियो होला।
ए भनेको बहुदलको लागि तपाईँ पनि लडाइँ लड्नुभयो?
होइन, बहुदलका लागि जागिर झन्डै गएन है, त्यसरी चाहिँ नि बहुदल भनेर के नै हुन्छ भनेर भनेकै हो।
ओहो, सरकारी जागिर
सरकारी जागिर गए जान्छ भनेर भनेको पनि हो र चाहिँ नि बहुदलका पक्षमा सकेको सहयोग गरेको पनि हो।
हो,
तर भुइँ मान्छेका कुराहरूलाई पछि आएर वास्ता गरिएन। समस्या कहाँ भयो भनेर भन्दाखेरि पार्टीहरूभित्रै प्रजातन्त्र छैन, प्रजातन्त्रका नाममा पार्टीहरूभित्रै प्रजातन्त्र छैन। पार्टी ती इकाइहरूमै चाहिँ कब्जा गरेर अनि त्यस पछाडि गतिलो मान्छेलाई अगाडि आउन दिँदैन।
दिँदैन।
त्यस्तो किसिमको वातावरण एउटा पार्टीमा मात्रै होइन, हर पार्टीमा। त्यो बिपीको चाहिँ नि जुन विरासत हो नि, बिपीका भाइ गिरिजा प्रसाद कोइरालाले बुझ्नु पर्थ्यो, उहाँले बुझ्नु भएन। बेबी किङ त भन्नुभयो, कसको दबाबमा आएर उहाँ लत्रनुभयो, नत्र गिरिजा प्रसादको व्यक्तित्वसँग प्रचण्ड लगायत कोही कसैको पनि आँखा जुदाएर गफ गर्ने हैसियत थियो जस्तो लाग्दैन थियो।
जस्तो तपाईँ थोरै काटे, तपाईँलाई कतिको जानकारी छ?
उहाँले चाहनु भएन।
कुनै बेलामा बाबुराम भट्टराईको एउटा भनाइ सामाजिक सञ्जालमा बेला बेलामा आइरहन्छ, जनयुद्ध पछाडि या शान्ति सम्झौताको क्रममा चाहिँ राजासँग मिलौँ भनेर प्रचण्डले भन्नुभएको थियो, मैले नै कङ्ग्रेस एमालेसँग लगेर मिलाएको हुँ भन्ने कुरा आयो। जुन प्रचण्डले आज राजसंस्थालाई निरङ्कुश राजसंस्था हामीले फाल्यौँ भनेर भन्दै आएका छन्, उनी नै कुनै बेलामा चाहिँ राजासँग मिल्न चाहेको भन्ने यो कुरा कतिको पत्यारिलो छ?
यो राजनीति गर्नेहरूले के बोल्छन् र गर्छन् के भन्ने कुरा निदो हुँदो रहेनछ। त्यसो भएको हुनाले म उनीहरूको बारेमा टिप्पणी गर्न चाहन्न। मलाई के दुःख लाग्छ भनेदेखि चाहिँ बिपीले त्यति भनिसकेको कुरालाई कुन दबाबमा परेर गिरिजा बाबुले चाहिँ नि त्यो आँट्न सक्नु भएन र 47को संविधानलाई थोरै संशोधन गरेर मात्र चाहिँ शान्ति सम्झौतामा माओवादीहरूलाई भित्र्याउन सक्नु पर्थ्यो। त्यहीँनिर मिस्टेक भएको छ। अब यो सच्याउन सकिन्छ कि सकिँदैन भन्ने म भुइँ मान्छेलाई थाहा छैन, तर सचिए राम्रो हुन्थ्यो भन्नेसम्म मेरो शुभकामना छ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार। विक्रम सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
बिन्दावासिनीमा हुनुहुन्छ।
हो,
पोखरा राजसंस्था फर्काउनको लागि या एक किसिमको राजा मान्ने राष्ट्रवादीहरूको इपिसेन्टर बनेको छ अहिले, के गर्दै हुनुहुन्छ?
यस्तो छ, पहिलो कुरा त यहाँलाई के निवेदन गरौँ भने यही ठाउँबाटै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट हुकुम भइसकेको छ कि मैले तत्कालीन समयमा धेरै कुरा त्यागेको छु, त्यो त्यागेको कुरालाई चाहिँ कमजोरी नठान्नु, यदि मैले त्याग्न पर्ने अरू कुराहरू केही छ भने पनि भन्नु भनेर जुन हुकुम भएको छ, मेरो बुझाइमा चाहिँ एउटा राजाले त्यो 240 वर्षसम्मको विरासत, शिरपेच, राजदण्ड, राजमुकुट जुन शान्तिपूर्ण ढङ्गले जनताको नासो जनतालाई भनेर बुझाइबक्स्यो, त्यो असाध्यै ठुलो मुटु र साँच्चीकै राजाले गर्न सक्ने कुरा मात्रै हो। नभए नेताहरूले सामान्य मन्त्रीको पद 6 महिनापछि छोड्दा पनि गुवा गुवा रोको तपाईँ हामीले नै देखाएको छौँ, होइन? र अब त्यो सम्पूर्ण कुरा छोड्ने भनेको केही बाँकी नरहेको मात्रै हो। अब उहाँसँग के मात्रै छ भने त्याग गर्नुपर्ने कुरा भनेको उहाँसँग एउटा प्राण मात्रै छ बाँकी। सरकार प्राण पनि त्याग गर्नु परे पनि तयार छु नेपाल र नेपालीका लागि भनेर हुकुम भएको छ।
तर उहाँको सम्बोधन
त्यसैलाई होस्टेमा हैस्य गर्नका निम्ति म अहिले गुल्मीको मान्छे काठमाडौँ हुँदै पोखरा आइपुगेको छु।
तपाईँहरूमा उत्साह छाएको छ, तर जसले गणतन्त्रवादी हुँ भन्ने गर्छन् उनीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ।
हो हो,
अहिले बाबुराम भट्टराई लगायतका केही व्यक्तिहरू त्यो सम्बोधन विरुद्ध खरो रूपमा उत्रिएका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको जुन बोली छ नि, त्यो निम्न लागेको बत्तीको जुन धिप्प हुन्छ नि, त्यही मात्रै भन्न चाहन्छु। उहाँलाई केही भन्न पर्ने छैन, किन त मरेकोलाई अझै किन मारिराख्नु परेर, होइन? मरिरहेछन् त्यसै किन लात्तीले फेरि गदार्नु परेर, ठिकै छ मरिरहन्, होइन? हामी त वैदिक सनातन पद्धति, वैदिक धर्म मान्ने मान्छे, लास्टमा लगेर सुनपानी तुलसी पानी खुवाउने हो।
हो। जस्तो यो कुरा गर्दै गर्दाखेरि चाहिँ जसरी पछिल्लो समय राजसंस्थाको मुद्दा अलिकति चर्को रूपमा उठिरहँदाखेरि चाहिँ हरेक परिवर्तन, हरेक नयाँ सुरुवात एउटा विद्रोहबाट, विध्वंसबाटै हुन्छ। जस्तो 62-63को जनआन्दोलन भनिएको छ, जनआन्दोलनमा पनि कैयौँ व्यक्तिहरूले शहादत प्राप्त गरे, त्यस पछाडि मात्रै गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्यो। अब फेरि परिवर्तन चाहने हो भने त फेरि एउटा उत्पात आउनुपर्ने होला।
त्यस्तो उत्पात हुन पर्दैन।
फरक यही कुरा हो कि क्रान्ति र सङ्क्रान्तिमा फरकै यही हो। क्रान्ति गर्नेहरूले उत्पात गर्ने हो। जस्तो श्रीपाँच महाराज धीराज सरकारले पनि तत्कालीन समयमा जति बेला राजगद्दी, राजदण्ड र जुन श्रीपेच थियो, जनताको नासो जनतालाई सुम्पी बक्सा बेलामा केही हिंसा गरिबक्स्यो र त्योभन्दा अगाडि भएका हिंसाहरू त प्रचण्ड, शेरबहादुर देउबा, गिरिजाप्रसाद कोइराला, केपी ओली, माधव कुमार नेपाल बिचको द्वन्द्व थियो, त्यसले मात्रै हिंसा निम्त्याएको थियो। महाराज धीराज सरकारले त्यस्तो हिंसा केही पनि निम्ताइ बक्सा छैन। भनेपछि श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारलाई ल्याउने कुरा नयाँ कुरा होइन, पुरानो र यथार्थ कुरा हो, होइन, ध्रुव सत्य कुरा हो।
जस्तो अहिले देश र जनता जोगाउने कुरा हुँदै गर्दाखेरि चाहिँ भन्छन् नि गणतन्त्रवादीहरू, जसले आफ्नै श्रीपेच जोगाउन सकेन त्यसले अब जनता के जोगाउला?
होइन, यस्तो छ, सरकारमा थोरै दृष्टिभ्रम चाहिँ भएकै हो त्यति बेला। भन्नाले सरकारले श्रीपेच जोगाउन नखोजी बक्सेको भनेको मतलब जनताको, नेपाली जनताको रगतभन्दा ठुलो श्रीपेच होइन भन्ने गरी मात्रै छोडिदिइबक्स्या हो सरकारले। त्यति बेला चाहिँ के दृष्टिभ्रम भयो भन्दा बाबुराम भट्टराई लगायतका मान्छेहरू जुन विदेशीबाट परिचालित त्यति मान्छेहरू पनि नेपाली नै हुन् भनेर जुन दृष्टिभ्रम भयो नि, त्यो कुरालाई चाहिँ कमजोरी मान्न सकिन्छ।
त्यसो भए तिनीहरू नेपाली होइनन्।
नभए भने सरकारले नेपाली कसरी हुन सक्छ र? हाम्रा भाइ बहिनी केटाकेटीलाई चाहिँ जबरजस्ती उठाएर स्कुलबाट उठाएर लिएर आएर जनयुद्ध भनेर मराउने, आफ्नो छोरी मानुषीलाई लिएर गएर अनि अमेरिका पढाउने गरेपछि तिनी नेपाली हुन सक्छन्? अनि यहाँ लडाइँ भने फेरि कसको विरुद्धमा भन्दा पश्चिमाहरूको रातो टाइका विरुद्धमा लडाइँ भन्ने, अनि फेरि आफू सार्वजनिक हुने बेलामा फेरि कथित भूमिगत पछाडि फेरि सार्वजनिक हुने बेलामा रातो टाई बाँधेर आउने भनेपछि तिनी नेपाली त हुनै सक्दैनन्। पछिल्लो समय आएर नेपाली नागरिकता बोकेका होइन, जस्तो भनिन्छ नि बाघको छाला ओढेका स्यालहरू भनेको नेपाली नागरिकता बोकेका विदेशी दलालहरू हुन्।
जस्तो अब समय छोटो छ, अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अब तपाईँहरूको जुन एउटा शुभारम्भ भएको छ, यो लडाइँ सुरु भएको छ, शान्तिपूर्ण विद्रोह सङ्क्रान्ति, अब तपाईँको भाषामा सङ्क्रान्ति सुरु भएको छ,
हो, लडाइँ होइन, सङ्क्रान्ति, सङ्क्रान्ति, क्रान्ति होइन। हाम्रो भाषामा नेपालीहरू सबैको वैदिक सनातन भाषामा चाहिँ सङ्क्रान्ति हो।
सफल कहिले हुन्छ?
सफल चाहिँ सङ्क्रान्ति 1 गतेबाट सुरु हुन्छ, सफल मसान्तिको दिन सकिन्छ। त्यो महाराज सरकारले नै त्यो मसान्ति तिथि मिति सबै कुरा तोकिबक्सिन्छ।
हस् त, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद। ठिक छ, ल।
छोटो भयो, हामी त काठमाडौँमा भेटिहाल्छौँ नि। हुन्छ हजुर, बसिनु। हजुरको शुभ नाम चाहिँ मलाई थाहा भएन।
मेरो नाम रमेश बहादुर भट्टराई।
रमेश बहादुर।
रमेश बहादुर भट्टराई, पोखरा।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ व्यक्तित्व रमेश बहादुर भट्टराई सर। स्वागत छ, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
भोलि बिन्दावासिनी दर्शन गर्न राजा ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
हामी ज्यादै उत्साहित छौँ। यो पोखराको ज्यादै महत्त्वपूर्ण धार्मिक दृष्टिकोणले महत्त्व राख्ने बिन्दुवासिनी मन्दिरमा श्री पाँच महाराजधिराज सरकार र श्री पाँच बडा महारानी सरकारको पूजा आजा गर्नको लागि सवारी होइबक्सँदैछ र मौसुम सरकारको सवारीको बेला मौसुम सरकारको स्वागतको लागि यहाँका स्थानीय मानिसहरू, यहाँका धार्मिक व्यक्तित्वहरू सरकारको स्वागतार्थ चाहिँ उत्सुक छन्, सबै प्रतीक्षारत छन्।
जस्तो पछिल्लो समय राजसंस्थाको मुद्दा जसरी जुर्मुराएको छ, जो राजावादी, अब सबैलाई राष्ट्रवादी त कसरी भनौँ, कति त राजावादीहरू छन् देशमा, विभिन्न झुन्ड बोकेर हिँडिरहेका छन्, सबै एक ठाउँमा आउन नसक्ने चाहिँ किन हो?
राजावादी केही आफूलाई भन्नेहरू मात्र होइन कि राष्ट्रवादीहरू पनि छन् र सबै राष्ट्रवादी र राजावादी भन्नेहरू सबै एकजुट भएर परिवर्तनको लागि सबै एक ठाउँमा भोलि आउनै पर्छ, आउनुहुन्छ।
छन्। जस्तो राजसंस्थाको मुद्दा आजको दिनमा उठ्दै गर्दा राजा आउने भनेको त सम्झिने हो या रक्षामा मिल्काइएका राजालाई फेरि ल्याएर श्रीपेच लगाउने भन्ने त सपना देख्ने मात्रै हो भनेर जसरी नेताहरूले, गणतन्त्रका नेताहरूले भनिरहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरू आफै रक्षणमा मिल्कँदै हुनुहुन्छ, त्यसैले उहाँहरूले त्यो बराबर आउनुभएको हो। यथार्थमा चाहिँ भोलिको लागि नेपालमा राज संस्था बाहेक अरू विकल्पै छैन र यदि राज संस्था नआउने हो, राजगद्दीमा राजालाई स्थापित नगर्ने हो भने नेपाल भन्ने देशै नरहने अवस्थामा चाहिँ पुगिसकेको छ र अहिले जनताले महसुस गरेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हामीलाई एउटा लाज मर्नु पनि भएको छ कि नेपाललाई एउटा ठग भनेर चाहिँ भन्ने समेतको शब्दहरू प्रयोग भएको छ। कसैले भिखारी भनेर भन्न थालेका छन् र साथसाथै चाहिँ यो नेताहरूको अदूरदर्शी काम र भ्रष्टाचारले गर्दाखेरि आज देश ग्रे लिस्टमा समेत पुगेको छ र यो ग्रे लिस्ट दोस्रो पटक प्रवेश गरेको छ र यसबाट पार हुन सकेन, भोलि 2 वर्षभित्र पार हुन सकेन भने भोलि हामी ब्ल्याक लिस्टमा पर्ने सम्भावना हुन्छ। त्यतिखेर चाहिँ हाम्रो सबै नेपालीको लागि दुर्भाग्यको बेला आउँछ। त्यस्तो स्थिति नआओस् भन्नुको निम्ति सबै नेपालीहरू अलि सचेत सजग हुनुपर्छ र त्यसको लागि चाहिँ बचाउनको नेपाल।
आजको दिनमा फरक फरक व्यक्तिका या फरक फरक झुन्डका फरक फरक राजा भए। कोही भन्छन् जनमत सङ्ग्रह गरेर राजा ल्याउँ, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू। दुर्गा प्रसाई भन्नुहुन्छ हात समातेर राजालाई भित्र छिराउँछु भन्नुहुन्छ, खोइ भन्नुहुन्छ सडकमा राजा आउनु पर्यो भन्नुहुन्छ। यही विभिन्न किसिमका अवयवहरू जसरी आइरहेछन्, अब यो कुरालाई चाहिँ कसरी समीक्षा गर्ने?
अब यो वास्तवमा राजा चाहिँ जनमतबाट चाहिँ राजा ल्याउने कहीँ विश्वमा कहीँ पनि त्यो उदाहरण छैन, इतिहास छैन। त्यस हुनाले त्यो चाहिँ फजुल कुरा हो, वाहियात कुरा हो। त्यस हुनाले राजा चाहिँ परिस्थितिले, जनताको चाहना र अन्तर्राष्ट्रिय परिवेशले नै राजा राजगद्दीमा आइबक्सन्छ। अब यो कसैले डोराएर लर राख्ने, जनमत सङ्ग्रह गर्ने भन्ने कुरा यो वाहियात कुरा हो।
भनेको राज संस्था नेपालमा फेरि पुनर्स्थापना हुन्छ,
हुन्छ,
1 2 3 हुन्छ।
1 2 3 हुन्छ हुन्छ, नभए त नेपाल भन्ने देशै नरहने अवस्था छ। हामी नेपाली भएर बाँच्नै नपाउने अवस्था छ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ व्यक्तित्व लोकबहादुर कार्की सर, स्वागत छ, नमस्कार।
Thank you very much, धन्यवाद।
राज संस्थाको मुद्दा फेरि जुर्मुरायो,
जुर्मुरा एकदम उत्साहित छौँ।
उत्साहित हुनुहुन्छ। भोलि बिन्दावासिनी दर्शन गर्न राजा ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ भन्ने बहुत चर्चा चलिरहेछ। अब बिन्दावासिनी मात्रै आउने कि नारायणहिटीभित्रै जाने, श्रीपेश लगाउने भन्ने अर्को एउटा मुद्दा छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यो एउटा क्रम चलिसकेको छ। अब महाराजधिराज सरकारको चारैतिर सवारी भइरहेको छ। त्यहाँ सवारी हुँदा एउटा सबै जनताहरूले के गरेका छन् भने धार्मिक राजाको रूपमा अत्यधिक रूपमा सम्मान गरिरहेका छन्। अब यहाँ पनि सवारी हुँदैछ, भोलि यहाँ पनि सम्मान, ठुलै सम्मान होला। र यसले गर्दाखेरि के भन्दाखेरि मर्निङ सो the day भने जस्तो अब चाहिँ के भन्दाखेरि जनताहरू जुर्मुराइसकेका छन्। धार्मिक क्षेत्रबाट होस् वा अन्य क्षेत्रबाट होस्, अब राजाको खाँचो देशमा छ भन्ने कुरा महसुस
छ। जस्तो कुनै बेलामा वाइ वाइ हुने नेताहरू, जय जयकार गरिने नेताहरू आज कार्यक्रममा जाँदा जुत्ता चप्पल खाने, ढुङ्गा खाने अवस्था बन्यो। तर राजा जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ फुलमाला या फुलको गुच्छाले हान्ने जुन प्रकृति बढिरहेछ नेपाल देशैभरिबाट, अब राजसंस्थाको मुद्दा निकट छ भनेर तपाईँहरू भन्नुहुन्छ, गणतन्त्रवादी नेताहरू भन्छन् अब रक्षानमा मिल्काइएको या सेलाइसकेको भूतलाई उठाउने कुरा भन्ने सम्झिने हो भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन। यस्तो हो, जुन बेला यहाँ गणतन्त्र थिएन, जुन बेला यहाँ माओवादी बहुदलवादीहरू थिएनन्, त्यति बेला कसले कल्पना गरेको थियो र यहाँ बहुदलवादी आउँछ, गणतन्त्रवादीहरू आउँछन्, यस्तो हरिसाबको काटमार हुन्छ,
तर अग्रगामी र पश्चगामीको कुरा गर्छन्,
गर्छन्, तर के हुन्छ भन्दाखेरि भविष्य उनीहरूले देखेका छैनन्, कुन हिसाबले बग्दैछ
हामी अगाडि बढ्ने कि पछाडि बढ्ने भन्ने प्रश्न छ नि, त्यसमा के भन्नुहुन्छ तपाईँ?
हो। हामी अब अगाडि बढिसक्यौँ। हामी जो राजावादीको नामले अहिले चिनिँदैछौँ, अब
राजावादी कि राष्ट्रवादी?
राष्ट्रवादी प्लस राजावादी दुवै
दुवै। अब राजसंस्थाको मुद्दा तपाईँले भनेअनुरूप चाहिँ स्थापित हुन या राजाले फेरि श्रीपेश लगाउनको लागि सहज छ?
सहज छ, सहज छ।
कसरी भन्नुहुन्छ सहज छ?
किन भन्दाखेरि राजाले यो कुनै एउटा चाहिँ परिस्थिति नपरिकन जनताको जुन हिसाबको आन्दोलनले चाहिँ जनता नाच्ने वातावरण बनिसकेको थियो। जनता नासिनु हुँदैन, जनता बिनाको राजा पनि हुँदैन।
त्यसको लागि चाहिँ राजसंस्था पुनर्स्थापना जरुरी छ।
छ, एकदम जरुरी छ।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
Thank you very much.
Bindabasini धार्मिक समितिको अध्यक्ष झपेन्द्र सुवेदी सर हुनुहुन्छ, स्वागत छ, नमस्कार।
नमस्कार।
राजा दर्शन गर्न आउँदै हुनुहुन्छ बिन्दबासिनीमा, कतिको उत्साहित हुनुहुन्छ?
हामी उत्साहित भएर हिजोदेखि यो मन्दिर परिसरको सरसफाइदेखिबाट लिएर सबै जनमानसमा एकदम उल्लासमय रूपमा चाहिँ सबैलाई खबर गरेर भोलि सकेसम्म हामी राजाको दर्शन गराउन धेरै उपस्थित गराउने हामी पक्षमा छौँ।
फेरि यो सुन्दा गलत भाषा जाला नि, राजा आउँदा मात्रै सरसफाइ हुँदो रहेछ बिन्दबासिनीमा भनेर।
होइन, त्यो अर्थ लगाउनेले जस्तो पनि अर्थ लगाउँछन्। अब यो अर्थ लगाउनेलाई चाहिँ ढुङ्गाले हान्न नमिल्दो रहेछ। हिजो तिनै गणतन्त्रवादी र तिनै चाहिँ बहुदलवादीहरूले राजालाई जय जयकार गरेर असर्फी चढाएर पनि दर्शन गरेका हुन्। आज उनी सत्तामा गएर दाहिने हात पनि देउरे हात पनि उनका घुक्के चम्चे बैठकीहरूलाई चाहिँ पालन पोषण गर्ने काम मात्रै उनीहरूले गरे। आज देशको सम्पूर्ण ढुकुटी रित्याइसकियो। आज विदेशी ऋण तपाईँ हाम्रो प्रत्येकको थाप्लामा थपिँदै गएको छ। अब यो देशमा एउटा राज संस्था नभइकन चाहिँ अभिभावकको रूपमा राज संस्था नहुने हो भने अब यो देश भोलि चाहिँ खरानी हुन्छ भनेर आम जनताको चाहिँ मनोभावना त्यस्तो भइसकेको छ।
जस्तो राजसंस्था पुनर्स्थापनाको या राजाले श्रीपेश लगाउने जुन मुद्दा पछिल्लो समय उठिरहेको छ, जनमानसबाट एज अ ग्रासरुटबाट उठिरहेको छ, यो कतिको सहज छ या कतिको सम्भव छ, कतिको छिटो हुन सक्छ, के लाग्छ यहाँलाई?
होइन, हिजो पनि यस देशमा चाहिँ नि राजा चाहिन्छ भनेर भनेका थिए। यी स्वार्थका खेती गर्नेहरू, यी विदेशी दलालहरूले चाहिँ नि विदेशमा गएर सम्झौता गरे र चाहिँ नेपालमा राजाले चाहिँ जति बदमासी गरे भनेर चाहिँ उनीहरू नचाहिँदो झुटो आरोप लगाएर कुराकानी गरे। यो गलत रहेछन् भन्ने कुरा अहिले हामीले प्रमाणित फेला पारिसकेका छौँ। राजाले देशको सम्पत्ति देशमै राखेका रहेछन्। राज संस्थाले यो देशको माया गरेका रहेछन्। राज संस्था बिना चाहिँ नि यो देशमा चाहिँ नि यी बौलट्टी पाराका चाहिँ बौलाहरूले चाहिँ देश खरानी बनाउन आएका रहेछन्। हिजो राजाले चाहिँ ती अराष्ट्रिय तत्त्वहरूलाई चाहिँ एउटा आफ्नो नियन्त्रणमा बस तिमीहरू भनेर रोकेर राखेका रहेछन्। त्यो पर्खाल फुकाइदिएको हुनाले पर्खाल फुकाइदिएपछि नि यहाँ छाडा भएको बारीमा साँडेहरू, गाईहरू, भैँसीहरू, गोरुहरू सबै उफ्रिएर नाचेछन्। त्यसरी नै नाचिरहेका छन् यिनीहरू। अब यही स्थिति हो भने अब जनताले राजा आऊ देश बचाऊ भनेर विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा जहाँ गयो त्यहीँ चाहिँ नारा दिन थालिसकेका छन्। यो मनोभावनाले त्यो नसोचिकन त्यो अवश्य पनि आवाज देखाएका होइनन्। त्यसो भएको हुनाले राज संस्था यो चाहिँ नि यो देशमा अति आवश्यक छ भन्ने कुरा हामीले पनि ठम्म्याएर हामी चाहिँ नि एउटा धार्मिक संस्थाको हैसियतले राजाको चाहिँ नि भोलि यहाँ बिन्दबासिनीमा दर्शन गर्न भेला गराउँछौँ। हामी पूजाआजा आराधनाको निमित्त व्यवस्था पनि गरेका छौँ। राजाको उपस्थितिमा हामीले सायङ्काली सन्ध्या आरती समेत व्यवस्था पनि गरेका छौँ। अब हाम्रो चाहिँ उच्च सम्मान छ। हामीले चाहिँ भोलि यो देशमा राजा चाहिन्छ भन्ने पक्षमा हामी लागिरहेका छौँ।
हस् त, यहाँको सान्दर्भिक सबैलाई धन्यवाद, नमस्कार।
नमस्कार।
सुरु गरौँ। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ समाजसेवी, धर्म संस्कृतिलाई बोकेर हिँड्ने, धर्म संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने र साथसाथै वरिष्ठ पत्रकार हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार।
जस्तो केशव सर, पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा जसरी बढेर आएको छ, 62-63को बेलामा गणतन्त्रको लागि मानिसहरू ज्यान दिन तयार भएको देखिन्थ्यो, आज राजाको लागि ज्यान दिन तयार छन्, यो अवस्था कसरी बन्यो?
अब हेर्नुहोस्, यो अवस्था समय बलवान हुन्छ भन्ने कुरा सत्य हो।
12 वर्षपछि।
अब 12 वर्षपछि खोला फर्कन्छ। अब यो जे जे उखान हामीले गर्छौँ त्यो सत्य हो। र 62-63को जनआन्दोलन भनेर जुन थियो, माओवादीले तर्साएका थिए र चाहिँ 2047को संविधानलाई मानेर आएका दलहरू पनि उनीहरू उता ऊ कित्तामा जाँदा 62-63 चाहिँ डरलाग्दो भएको थियो। राज संस्थाको लागि त्यति ऊ भएन। अब अहिले यो 17 वर्ष भयो नि, 17 वर्ष भयो।
हजुर, 17 वर्ष भयो।
17 वर्षको दौरानमा र अब यो भनौँ हाम्रो जस्तो सानो मुलुक, अल्पविकसित मुलुकमा बाह्य प्रभाव धेरै पर्दो रहेछ। त्यो बेला बाह्य प्रभावले काम गरेको हुनुपर्छ सायद। अब दलहरूलाई पनि बाह्य प्रभाव पर्यो होला र आन्दोलनकारीहरूलाई पनि बाह्य प्रभाव पर्यो होला र नेपालमा भइरहेको हाम्रो धर्म, संस्कार, संस्कृति र हाम्रो एउटा भनौँ धरोहर, एकताको प्रतीक राज संस्था धरोहर थियो, जो नेपाली जनताले बिछट्टै माया गरेर राखेको संस्था थियो। त्यसलाई छेदविच्छेद गर्ने काम भयो र हामी नेपालीहरू त्यो बेलादेखि स्खलित भयौँ जुन दिनदेखि नेपालमा राज संस्थाको छहारी हट्यो।
जस्तो सम्बोधन आयो राजाको, सम्बोधन आइसके पछाडि गणतन्त्रवादी नेताहरू छटपटाउन थाले, अझै पनि यो अवस्था किन?
हजुर हजुर, होइन, अब यस्तो छ, अब सम्बोधन आयो, महाराज त चाहिँ देशका कुना कुनामा धर्म संस्कृतिको रूपमा लागेर यसरी मठ मन्दिरहरू पुगिबक्सिया छ र दर्शन गरिबक्सिया छ। त्यहाँ हरेक कित्ता तह तब्काका मानिसहरूसँग भेटघाट भएको छ, भावना बुझिबक्सिया छ र जनताले पनि नेताहरूको चाहिँ जुन मोनोपोली छ, दलहरूको मोनोपोली छ, त्यो दलहरूको मोनोपोली र नेताहरूको मोनोपोलीलाई रुचाएको अवस्था पक्कै छैन र राजाको कित्तामा जनताहरू एक एक मालाको रूपमा जोडिँदै गएका छन्। र त्यसैले अब अहिले चाहिँ महाराजले सबै क्षेत्र बुझिबक्सिएर अब मैले केही गर्नै पर्छ जनताको निम्ति, देशको निम्ति, देश बचाउनै पर्छ, जनता बचाउनै पर्छ भनेर सारगर्भित सम्बोधन भएको छ। त्यो सम्बोधनको पक्षमा नेपाली जनताहरू आतुरका साथ जुट्ने भएका छन्।
भनेको अब कति सक्दो चाँडो या कहिलेसम्म राजसंस्था पुनर्स्थापना हुन सक्छ? र हरेक परिवर्तनहरूमा चाहिँ विद्रोह बिना या हिंसा बिना त चाहे हिजो धर्मको या हामीले महाभारतकै कुरा गरौँ, हरेक परिवर्तन त एकचोटि लडाइँले नै भएको छ।
होइन,
अब शान्तिपूर्ण परिवर्तन हुन सम्भव कतिको छ?
यस्तो छ, हामीले यो पनि भुल्न हुँदैन। 2062-63 सालको आन्दोलनमा श्री 5 महाराज धिराजबाट त्यस्तो हिंसाको राजनीति त चाहिबक्सेको थिएन। 19 दिनको जनआन्दोलनले 19 जना मान्छे मरे भनेर राजाले त सत्ता छोडिबक्सेको 240 वर्षको इतिहासलाई स्थगित गरेर सत्ता सुम्पिबक्सिया हो नि। जहाँ जहाँ हिंसाको राजनीतिलाई छोडेर शान्ति
तर हरेक परिवर्तनमा त हिंसा जहाँ पनि देखिएको छ, हिंसा बिना परिवर्तन जस्तो शान्तिपूर्ण परिवर्तन भन्नुहुन्छ तपाईँ, त्यो त आजसम्म इतिहासदेखि अहिलेसम्म हिंसा बिनाका परिवर्तन छन् र?
होइन, हिंसै होइन, राजाले गद्दी छोड्दाखेरि हिंसा भएको होइन है।
तर माओवादीले
जब होइन माओवादीले हिजो हिंसा गरेको चाहिँ काङ्ग्रेस र अन्य दल, कम्युनिस्ट नामका दलहरूका विरुद्ध, राजाको विरुद्ध उसले हिंसा गर्न गएको होइन त्यो बेलामा। त्यो पछि परिस्थिति बन्यो। राजाले हिंसा चाहेको होइन, राजाले हिंसा चाहेको भए त हलोरीमा चाहिँ सबै सिद्धाइबक्सन्थ्यो राजा वीरेन्द्रले।
हो
यिनीहरू कहाँको यो सत्ताको ऊ देख्थे दङदङे। राजाले त मेरो सबै नेपाली मेरा जनता हुन्, म नेपाली जनताको राजा हुँ भनेर चाहिँ लागेर नै यिनीहरू चाहिँ सत्तामा आएको नि। राजाले 19 दिनको जनआन्दोलनमा मान्छे मार्दिनँ, नेपाली जनतालाई म मार्दिनँ, अहिंसात्मक आन्दोलनबाटै म दिन्छु, के मागेका हो, के दिनुपर्छ दिन्छु भनेर छोडिबक्सिया हो नि। हाँसी हाँसी चाहिँ प्रेस सम्मेलन गरेर सवारी भयो होइन नागार्जुन।
भनेको अब फेरि राजसंस्था पुनर्स्थापना अपरिहार्य भयो मुलुकको लागि
मुलुकको लागि अपरिहार्य जनताले मान्यो।
मान्यो। हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।